जताततै जेसुकै बोलेर लिम्बू समाजलाई जुनसुकै उसमा हामीले झोलामा लपेटेर राख्न सकिन्छ भन्ने कुरो चाहिँ अब नसोचे नसम्झे हुन्छ। हाम्रो समाजलाई सरकारबाट, वर्तमान सरकारले छुट्टी दिएको, उहाँले भन्नु खास के खोज्नु भएको हामीलाई यो स्पष्ट भएन। लिम्बू समूह, लिम्बू समाज 1973 सालको जस्तो अब छैन। लिम्बू जनजाति हामी यो घडीमा एकदमै दुःखमा, मार्कमा परेको छौँ र विशेष गरेर हामीले आजभन्दा कई वर्ष अगाडिदेखि यो चासोक तङ्नाम बारेमा हामीले यो चासोक तङ्नाम मान्दै पनि ल्याएको थियौँ र यो हाम्रो पुर्खौली पर्व पनि थियो। र सिक्किममा यसको इतिहास हेर्नु पर्दाखेरि 2016मा एउटा सानो बहिनी नानी नियारा प्रोडक्सनले सिक्किममा सुरुवात गरेको यो सर्वविदित नै छ। त्यसको पछि गएर लक्चुमले मनाउँदै आएको र नियारा प्रोडक्सनले पनि प्रत्येक वर्ष मनाइरहेको छ र यो आफ्नो बलबुतामा र यसरी चासोक तङ्नाम लिम्बू जनजातिको यो एउटा ठुलो पर्व हामी मान्छौँ र यसलाई हामीले मान्दै आएका थियौँ। र यो पालि हामी सिक्किमको सातवटा जम्मा गरी रेजिस्टर्ड र अनरेजिस्टर्ड एसोसिएसनहरू मिलेर, संस्था सङ्गठनहरू मिलेर हामीले स्टेट लेभल चासोक तङ्नाम सेलिब्रेसन 2021को लागि हामीले सरमसा खेतमा बन्दोबस्त गरेको थियौँ। कारणवश खेतबाट पनि हामी भित्र इपिका गार्डनभित्र मनाउनु पर्ने हामीले निर्णय लियौँ र 15 तारिक 12 महिना 2021को दिन हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री हाम्रो चासोक तङ्नाम फेस्टिभलमा, पर्वमा उहाँलाई हामीले सिक्किमको मुख्यमन्त्री लगायत यहाँलाई हामीले एउटा चिफ गेस्ट, मुख्य अतिथिको रूपमा निम्त्याएको थियौँ र त्यो अनुरूप उहाँले निम्तोलाई स्वीकार गरेर आउनुभयो। र हामीले हाम्रो सबभन्दा ठुलो लक्ष्य त के थियो भन्दाखेरि हाम्रो लिम्बू समूहमा वर्षैपिच्छे हामी चासोक तङ्नाम मनाउँथ्यौँ, तर सानो सानो पकेटमा बेग्ला बेग्लै ठाउँहरूमा हामी मान्दैथ्यौँ। र यो पालि चाहिँ हामीले निर्णय लिएर एकजुट भएर सङ्गठित तरिकाले जोइन्ट म्यानरमा हामीले गान्तोक स्थित सरमसा गार्डनमा मनाउने हाम्रो निधो भएको थियो। र सो दिन हामीले मजाले आफ्नो जातिको, जनजातिको आफ्नो अस्तित्व, आफ्नो संस्कृति, रीति, भाषा, साहित्य, संस्कृतिको बचाउ गर्ने, जगेडा गर्ने त्यो लक्ष्यमा हामीले मनाउँदै थियौँ। तर सोही दिन सेम डेमै हाम्रो जेबी दर्नालज्यू, उहाँ एक वरिष्ठ राजनीतिज्ञ हुनुहुन्छ सिक्किमको, तर उहाँलाई पनि थाहा छ कि उहाँले आफ्नो छरछिमेकीमा, लिम्बू समूहमा, लिम्बू समाजमा खालि चासोक तङ्नाम मात्रै मनाइँदैन, माघे सङ्क्रान्ति मनाइन्छ, साउने सङ्क्रान्ति मनाइन्छ, चैते दसैँ मनाइन्छ र यो सबै पर्वहरूमा लिम्बू समूह, लिम्बू छरछिमेकीहरूमा उहाँलाई थाहा पक्कै पनि हुनुपर्छ, कारण दरमदेन निवासी हुनुहुन्छ, उहाँको छरछिमेकीहरू सबै लिम्बू जनजाति हुनुहुन्छ र यो पर्व उहाँलाई थाहा हुनुपर्ने। र यसरी हामीलाई सिक्किमको इतिहासको पन्नामा कुरा गर्नु पर्दाखेरि यसरी नियारा प्रोडक्सनद्वारा सुरु गरियो। पहिला पहिला त हामी आफ्नो घरभित्र यो पर्व, चाडपर्व मान्ने गर्थ्यौँ, तर 2016देखि यता यो बाहिर निकालियो र खुल्ला मैदानमा हर सबै छिमेकीहरू, इष्टमित्रहरू, हामी केवल लिम्बू समूह मात्रै होइन र जति पनि हामी सिक्किमेली छौँ, सबै हामी जात जाति भएर मनाउने एउटा पर्व भएर आएको छ र यो इतिहास साक्षी छ। र यस्तो हुँदा हुँदै पनि उहाँलाई के को दुःख र के को आपत पर्यो कि सिक्किम सरकारले लिम्बू जातिको अस्तित्व बचाउन र यहाँबाट अहिलेको वर्तमान सरकारबाट यो एक दिनको चासोक तङ्नाम सेलिब्रेसनलाई यहाँले सरकारी छुट्टीको अनुरूप घोषणा गरिदिनु भयो। तर उहाँलाई के को दुःख परेको छ, हाम्रो प्रश्न छ कि आज लिम्बू जातिको एउटा ठुलो पर्व चाडलाई सरकारी छुट्टीमा सरकारले पनि त संवैधानिक रूप दिएरै अधिकार अनुसार नै हामीलाई छुट्टी दिनुभयो होला। र उहाँको भनाइ छ कि वर्षमा 100, अब यो एक्ज्याक्ट कति दिन छ हामीले त्यो पनि यो आपद विपदमा पर्दाखेरि त्यो सबै दिनहरू गनेको छैनौँ, तर यति दिन महिनाभन्दा बेसी चाहिँ छुट्टी मात्रै, रातो मात्रै लेखिएको छ। र त्यसो गर्दाखेरि हामी समस्त सिक्किमवासी लिम्बूहरू हामीलाई एकदमै दुःख लाग्यो कि उहाँ एउटा यस्तो वरिष्ठ राजनीतिज्ञ भएर यस्तो प्रकारले जनजातिहरूमा, जातिहरूमा यो कुरा नगरिदिनु पर्ने। उहाँलाई थाहा छ कि हामी पश्चिम सिक्किममा हामी लिम्बू जातिहरू कुन कुन ठाउँमा बसोबासो गर्छौँ र हाम्रो पर्वहरू हामीले कतिखेर कुन कुन समयमा हामी मान्ने गर्छौँ, चाडबाडहरू हामी मान्ने गर्छौँ, त्यो पनि उहाँलाई थाहा छ। र पनि उहाँलाई आजको वर्तमान सरकारले छुट्टी डिक्लेयर गरिदिनु भएकोमा उहाँलाई के को आपत्ति छ र उहाँले हामीलाई यो उत्तर दिनु सक्नुपर्छ लिम्बू समूहलाई। र यो चाहिँ हामी सबै सिक्किमको संस्थाहरू, सङ्गठनहरू भएर हामी बोल्दैछौँ र यो हाम्रो प्रश्न छ उहाँलाई। र हामी कुनै पनि पार्टीको हामी होइनौँ र हामीलाई पार्टीको नजरमा पनि नहेर्दा हुन्छ। हामी सिधा सोझो र हामी सिन्सियरली अफिसमा काम गर्ने सरकारी कर्मचारी हौँ र हामी हाम्रो आफ्नो भाषा साहित्य संरक्षण सम्वर्धन गर्ने पक्षमा हामी यो सङ्गठन छ। र सिक्किममा सबैभन्दा ठुलो या पुरानो एपेक्स अर्गनाइजेसनमा सिक्किम याक्थुङ साप्सक सङजुम्बो भनेर मानिन्छ र त्यसमा साथ दिने अर्गनाइजेसनहरूमा हुनुहुन्छ हाम्रो सिक्किम साप्सक साप्लन चुम्बो गेजिङबाट हुनुहुन्छ र सिक्किम श्रीजङ्गा साक्थिम फोजुम्बो भनेर हाम्रो थर्पुबाट हुनुहुन्छ, सोरेङ वेस्टबाट। त्यहाँबाट हाम्रो सिक्किम युथ एसोसिएसन भनेर हाम्रो यहाँ जेनरल सेक्रेटरी र हाम्रो भाइस प्रेसिडेन्ट सरहरू हुनुहुन्छ। त्यस्तै प्रकारले हाम्रो सिक्किम लिम्बू स्टुडेन्ट्स युनियनबाट प्रेसिडेन्ट पनि आउनु हुँदैछ र यसरी हामीलाई आपत छ। अनि लक्चुमबाट हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ यहाँ हाम्रो एनबी सर, अनि हाम्रो SYSS एडभाइजरमा हाम्रो यहाँ श्री डाकमान सुब्बाजी हुनुहुन्छ। र यसरी हामीलाई यो घडीमा जो जेबी दर्नालज्यूले आपतमा पारेको छ र उहाँहरूले हाम्रो समूहलाई, हाम्रो समाजलाई सरकारबाट, वर्तमान सरकारले छुट्टी दिएको उहाँले भन्नु खास के खोज्नु भएको हामीलाई यो स्पष्ट भएन। र उहाँले हाम्रो समाजलाई, हाम्रो समूहलाई या यो छुट्टी दिँदाखेरि आरिस भएको हो कि या जलेको हो कि या उहाँलाई चित्त नबुझेको हो कि, उहाँले क्ल्यारिफिकेसन हामीलाई दिनुपर्छ। र यो लिम्बू समाजले आज उपरान्त हामीले आवाज लगातार निरन्तरतापूर्वक सबै सङ्घ संस्थाहरू, सङ्गठनहरूले सिक्किमभरि आवाज उठाउनेछ। र यो उहाँलाई सुझाव हामीलाई समयमा यसको उहाँको खास विचार के हो त्यो हामीलाई बुझाइदिनु सक्नुपर्छ र हामी तब मात्र हामी यो कुराबाट अलगै हुनेछौँ। कुरो गर्नुपर्ने थियो भने उहाँले 16 तारिक पनि गर्नु सक्नुहुन्थ्यो या उहाँले 13 तारिक त्योभन्दा 2 दिन अगाडि पनि गर्नु सक्नुहुन्थ्यो। र यो त एकदमै संयोजित, उहाँको प्रि प्लान। त यो प्रि प्लान गर्दाखेरि हामी लिम्बू समूहलाई, हामी त्यस्तो पर्वमा छौँ, त्यत्रो भव्य रूपमा हामीले मनाइरहेको छौँ र त्यो टाइममा उहाँले यो कुराहरू निकाल्नु हामीलाई यो चाहिँ एकदमै दुःखद हामी मान्छौँ।
यदि उहाँले कुनै प्रकारको स्पष्टीकरण दिएन भने तपाईँहरूको अघिल्लो कदम के हुन्छ?
हामी यसलाई अब राज्य स्तरीय लेभलमा हामी यसलाई उठाउनेछौँ।
तपाईँको नाम भन्नु।
र उहाँलाई आफ्नो स्टेटमेन्ट दिनुभन्दा अगाडि उहाँले केही न केही सोचेर मात्र दिनुपर्ने र भविष्यमा पनि सोचेर सम्झेर दिनु पर्यो। र उहाँले सायद सम्झिनुहुन्छ होला, लिम्बू समूह, लिम्बू समाज 1973 सालको जस्तो अब छैन। म त्यो भन्न चाहन्छु। लिम्बू समाज 1979को चुनावभन्दा अगाडिको छैन र लिम्बू समाज एलडी काजी पूर्व सरकारभन्दा अब त्योभन्दा कलिलो छैन। अब लिम्बू समाज पुरा परिपक्व भएर अघि बढिसकेको छ। लिम्बू समाजमा पढालेखा युथ, बुद्धिजीवीहरूको बहुत जमरा भइसकेको छ। सिक्किममा हामी धेरै पढालेखाहरू अहिले अनइम्प्लोइड पाइरहेको छौँ। र अब गएको सरकारहरूमा पनि हामी केही भन्नु छैन हाम्रो, तर अहिलेको यो जुन लिम्बू समाज छ, यो 2021देखि यताको छ र यो उहाँहरूले सम्झिदिनुपर्छ र उहाँहरूले पनि जताततै जेसुकै बोलेर लिम्बू समाजलाई जुनसुकै उसमा हामीले झोलामा लपेटेर राख्न सकिन्छ भन्ने कुरो चाहिँ अब नसोचे नसम्झे हुन्छ भनेर म उहाँलाई अनुरोध पनि गर्न चाहन्छु। र उहाँलाई मेरो सुझाव छ कि समयमै उहाँले यो सबै कुराहरू नियालेर उहाँले आफ्नो स्टेटमेन्ट जुन दिनुभएको छ, त्यसलाई उहाँले सरेन्डर गर्नुपर्छ र वापस लिनु सक्नुपर्छ। लिम्बू, President, Sikkim Limbu Literary Society, Sukhim Yakthung Sapsak Songjumbo को तर्फबाट। र आज यहाँ नियारा प्रोडक्सनबाट पनि हुनुहुन्छ, त्यहाँबाट हाम्रो सबै सङ्घ सङ्गठनहरूबाट हामी छौँ र हामी यो कुरोलाई एकदमै हामी खेद र भर्त्सना गर्न चाहन्छौँ। र अघि हजुरको एउटा प्रश्न थियो, पहिलो कुरो है, ठिकै छ, हामी मान्छौँ, हामी स्वीकार गर्छौँ। सरकारले सबै जनजाति, सबै जातिलाई आफ्नो धर्म, कर्म, रीतिरिवाज, संस्कृतिलाई सम्मान गरेर वर्तमान सरकारले त्यो छुट्टी घोषित गरिदिनु भएको त उहाँलाई के को आपत्ति छ त? एउटा कुरा। र यो छुट्टीहरू बेसी भयो भनेर कोही पनि सिक्किमको, के भन्छ, जनसाधारणलाई मेरो काम भएन, मेरो काम पुगेन, यो छुट्टी बेसी भयो भनेर कोही पनि त यसरी निस्केको छैनन्। र सरकारको हर कर्मचारीहरूले आफ्नो लेभलमा छुट्टी त छँदैछ, तर एउटा जातिको एक दिन दुई दिन छ, त्योभन्दा बढी छुट्टी छैन। र त्यसलाई मध्यनजरमा राखेर हामी त्यत्रो, के भन्छ, आफ्नो पर्व हुँदा पनि हामी त छुट्टी हामी एकदम हेरेर काम गर्छौँ।